पनि अचम्म लाग्यो, खुला दिलले चाहिँ योजना मगाउनु भयो, अब फेरि कसरी छाप्नुहुन्छ, कसरी एलोकेट गर्नुहुन्छ त्यसमा बजेट भन्ने चाहिँ लाग्यो। खैर अब त्यो व्यवस्था छ भने हामी दिउँला। अनि अर्को एउटा तपाईँको यो मन्त्रीहरू आएर सुन्नुपर्छ भन्ने कुराको आज महत्त्व भयो। मन्त्रीज्यूले प्रस्तुत गर्दाखेरि कार्यकाल सिद्धिसकेका मान्यज्यूहरूको नाम लिएर पनि उहाँले योजनाहरू यो यो आएका छन्, प्रश्नहरू यो यो आएका छन् भनेर भन्नुभएको छ। कर्मचारी साथीहरूको त्यहाँ कमजोरी रह्यो कि अथवा कार्यकाल सकिसकेका मान्यज्यूहरूले टिभी हेर्दाखेरि खुसी हुनुपर्ने हो कि एटलिस्ट मेरो योजना चाहिँ मेरो कार्यकाल सकेपछि यहाँ सम्बोधन हुँदैछ भनेर, यो अलिकति टेक्निकल विषय हुँदा हुँदै पनि मन्त्रीज्यूहरू स्वयं आएर बसेर सुन्नुपर्नेको महत्त्व यहाँनिर दर्शाउँछ भन्ने मैले ध्यान आकर्षण मात्रै गराउन चाहेको। अब सुदूरपश्चिमलाई दिन्छु भन्नुभएको छ, देखेंगे। धन्यवाद।
कार्ययोजना बनाएको छौँ नि, सडक चौडाइ भनेर भनेको छ शीर्षक। हामीले पालिका वाइज सडक मर्मत तथा निर्माण भनेर राखेको छ। त्यो भनेको पालिकासँग, पालिकाको त्यहाँको पालिकाको प्रमुख अथवा पालिकासँग बसेर त्यो डिक्लेयर गरिन्छ, त्यो मापदण्ड बनाएको हुन्छ गभर्मेन्टले। त्यो मापदण्ड पास गरेर अहिले बजेट शीर्षक र अङ्क मात्रै छ र त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले गर्न सकिन्छ, त्यो गर्न मिल्छ। अब त्यो नमिल्ने होइन। र पाल्पाको केसमा पनि छुटेको रहेछ, अति आवश्यक एकदम इमर्जेन्सी छ भने त्यहाँबाट पनि गर्न सकिन्छ। त्यो बाटो खोलेको छ अहिलेको बजेटले। अब जस्तै धेरै शीर्षकहरूमा चाहिँ हामीले त्यो हिसाब, जस्तो कृषि सडक भनेर राखेको छ, कृषि पनि कृषि मन्त्रालय र कृषि माग अनुसार एउटा माप।